आज त चट्ट लाएर सिलौटोमा मसला पिसेर मासु बनाएर खाइन्छ हेर्नु।
कुरा नगर।
Hello guys, today I am Sobirian's mom. So that means I can do anything. I mean that, yeah.
Hello, good afternoon and namaste everyone. Welcome back to Shivansh Family Vlog. This is me, your dear senior Sabi Rimal, with another new vlogs. And here is my cutest son, Shivansh Ghimire.
साथी छ भाइ।
So, आजको background
Oh, is that lychee the green one?
disturbing, so much disturbing. आजको ब्याकग्राउन्ड त्यो भोलि ठुलो भएपछि खाँदाखेरि मिठो हुन्छ कि। आजको ब्याकग्राउन्ड देखेर तपाईँले थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी क्वार्टरमा छैनौँ, यता कर्रातिर आएका छौँ होइन। र मैले चाहिँ बिहानदेखि नै रेकर्ड गरेको थिएँ, तर welcome यतिखेर गरेँ होइन। र आज चाहिँ मेरो टाउको फन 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 घुमेर अनि म यता दिदी कहाँ आएको। त्यसपछि
फन फन घुम त्यो सोध्छ न हजुर, किन भ्लग बना त्यो पैसा कुनै आइडिया नै छैन।
आज चाहिँ बिहान बिहानै मलाई एकदमै धेरै अत्याधिकै टाउको दुख्या होइन कि टाउको घुमेको जस्तो कि रिङ्गटा लागेको जस्तो, यस्तो उभिँदा उभिँदै नै लडौला जस्तो खालको फिल भयो होइन। अनि आज नै हाम्रो घिमिरे सरलाई चाहिँ बाहिर जानुपर्ने भयो क्या। That's why म चाहिँ यहाँ कर्रा दिदी कहाँ जाँदैछु, त्यहाँ गएर मजाले रेस्ट गर्छु भनेर। सर्वज्ञ अहिले भर्खर सुत्या छ, भ्याकुते सुत्या जस्तो सुतिरहेछ। त्यसपछि शिवांश खेल्न गइरहेछ। म चाहिँ रेडी भइसकेँ। रेडी हुन चाहिँ कहाँबाट शक्ति आयो भन्ने ठान्नु होला होइन, यो अटोमेटिक यति चाहिँ गर्नुपर्छ क्या होइन। सो अब म शिवांशलाई बोलाउँछु, शिवांशलाई नै रेडी गराउँछु। त्यसपछि हामी चाहिँ खाना खाने गरी नै दिदी कहाँ जान्छौँ। आज हामी कहाँ आयौँ त? अचानक अटो चढेर है, अचानक अटो चढेर आइयो। आज त रिङ्गटा लाएर फन फनी लडौँला जस्तो भयो, प्रेसरले हान्छ कि जस्तो पो फिल भएको, मुख र आँखाबाट ढाल्न जस्तो गरेको छ, हात खुट्टाले नभेटे नि।
बल परे दादाले फेरि अलिअलि डिस्टर्ब पनि गरेको छ कि गर्न चाहिँ।
सानो चुच्चो चुच्चो नलग भाइ, त्यहीँ जान थालिसक्यो।
ऊ पल्टिसक्यो भाइ, अब घोप्च्यो भाइलाई।
शिवांश त्यो पेन्सिल लग न उता। अब म तपाईँलाई अलिकति ब्याकग्राउन्डको भ्यू देखाइदिन्छु ल। ल यहाँ हेर्न सक्नुहुन्छ है, लिची हेर न सानो खै।
Oh, is that lychee? Oh, I think I need to eat that one.
ए यहाँ लिची हेर्न सक्नुहुन्छ, पुन्टुरे लिची छ। अनि यो रुख चाहिँ काटे जस्तो
ओइ, मुहार झर्छ होला छोरी।
छोरी छोरी भनेर कन्फ्युज बनाइदिएको। दिदी उहाँ भित्रबाट कराइरहनु भयो, मुटु नै सिरिङ्ग सिरिङ्ग हुन्छ भनेर।
सक्छ।
ल जाउँ हामी बिस्तारो बिस्तारो जाउँ। घाम चाहिँ मजाले बाहिर लागेको छ होइन, तर भित्र बस्दा चाहिँ शीतल भएको छ असाध्यै। यो कर्रा टोल देख्न सक्नुहुन्छ।
ल छोरी, अब मामुलाई भनेर बाहिर जाने है।
हस् हस्, ओके ओके, ढोका खोलिसक्यो त,
बिस्तारै आवाज नबनाउनु
ओके। अनि हाम्रो आज सानो पुन्टुरे चाहिँ यहाँ आएदेखि अघिदेखि त्यो कोल्टी परेर सुतेको, मस्त सुतेको छ। यो सानो हातको ऊ होला,
छोरी।
के भयो, मैले हल्ला गरेँ हो र? ए हस्, म गर्दिनँ हल्ला। अनि आज हजुरले के खाजा खुवाइसिन्छ त?
चिउरा। ए होइन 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 होइन, आज हामी रातिमा के खान्छ भने दिदी, समथिङ स्पेसल लड्डु। लड्डु खाने के भन्छ?
मामुले पालि के के दिनुपर्छ नि 10 साल
अरे पैसा हालिदिन्छु म लड्डु किन्न।
ल मामु, म एकछिन सुत्छु है भाइसित। ल
राति हामी लड्डु खाने, समथिङ स्पेसल
ओके, म सुत्छु ल एकछिन।
हुन्छ।
हामी त चटपटी खान थालेको यहाँ, उहाँ सरलाई चटपटी खानु पर्यो भनेर चटपटी किनेर ल्याएको। अनि त्यसपछि आएर सबैजना गमका गम खानु।
गमका गम।
मेरो छोरो उहाँ कुन्तुरे म नि पाए हुन्थ्यो भनेर बसेको छ कठै।
अरे चिउरा मात्रै खानु भए भुटेर राखिदेखा।
किन अन्डा खानुहुन्न?
यसरी मिसाइदिए खाँदैन कि।
ए ल, हाम्रो त अघि चिया खायो के अरे चटपटे खाएको, अब चिया अनि यो के के हो यो
Yummy, yummy food said.
अन्डा चिउरा भुटेर खान थालेको साथीहरू। के छ र जिन्दगीमा खाने नै हो होइन, खानेको लागि भने त दिदी यो दौडधुप
कति यम्मी,
हो,
अनि जिन्दगीमा एकचोटि अमेरिका चाहिँ जानु छ नि तपाईँलाई।
कति यम्मी हो यो। दिजु, यो कति मिठो।
अमेरिका जानु छ भने त हो, सपनामा कि विपना हो त्यो थाहा छैन।
दिजु, यो के हो?
गाजर हो कि
ए, बिस पैसा लागे।
समुद्रमा गएर एकचोटि दिदीलाई फोटो खिच्नु छ क्या, उहाँको त्यो खाने स्पेसल खाने र एउटा त्यो चाहिँ उहाँको सपना छ।
सपना छ, एक दिन पुरा हुन्छ कि।
जसले हामीलाई खानेकुरा दियो भने आज
हुन्छ हुन्छ, अवश्य हुन्छ,
म त छोरी है।
ढिलो हुन्छ, अवश्य हुन्छ होइन। अब हामीलाई चाहिँ डिबी पऱ्यो कि परेन चेक पनि गरे छैन, पऱ्यो कि
मेरो त पर्यो पर्यो, मेरो त डिबी पर्यो।
म बक्स
हो, के गरेर हाल्यो यो
बुट्टा भरिदिनु जस्तो लाग्यो कि त्यो टिकटकमा देखाएको त मरे भएन।
उहाँ खाएछ है, उहाँ खाएछ,
छिच्चियो खानु त्यो झरिहाल्छ।
बुट्टा भरेर दिएको देखाएको थिएँ, भराउनु पऱ्यो मरै बनेन।
उहाँ खाएछ है।
ल आज चाहिँ हामी यहीँ कर्रामा बस्ने भयौँ होइन। अनि यतिखेर यहाँ दिदीको करेसाबारी यसो भ्रमणमा हिँडेको छु। आमामा दिदीको पनि करेसाबारीको गेट सेट पहिला खोल्दै हुनुहुन्छ। गेट पनि पुरै यो झुल यो कताबाट यो
लास्टै लाग्छ भनेर।
बाहिर विदेशबाटै आएको झुल जस्तो लाग्यो मलाई।
हो हो,
करेसाबारी भयो। सुरुमा खुर्सानी, नजर चाहिँ कसैको नलागोस् होइन खुर्सानीमाथि।
कालो छ कि लाग्नु नजर, नजर नलागोस् भनेर उहाँ कालो टिको लगाइन्छ।
ए कति राम्रो भएछ त त्यो काँक्रो हो कि घिरौँला हो?
काँक्रो हुन्छ, घिरौँला हुन्छ, इस्कुस पनि छ, करेला त्यहीँ छ।
करेला देखिया छ, सिमी छ, ए कबरे खुर्सानी भयो।
हावा भरे खोर्सानी
पिरो छैन?
भाइ त्यही भन्छ, हावा भरे खोर्सानी छ भन्छ।
सवारी भिजिट गरेर आइयो। अब यहाँ दिदीले गेट लाउँदै हुनुहुन्छ। यो गेट कतिको सुरक्षित छ त दिदी?
एकदम भन्ने साथै
यहाँ तारबार टिन।
इन्डियामा गएर न।
अनि सुन न, तिम्रो बहिनी र मेरो भाइ साट्नु पर्यो क्या, प्लिज प्लिज। आमा मेरो मोबाइलै फुट्छ त है त्यत्रो ठुलो स्वरले नाइ गर्दा त। हामी चाहिँ यता बाटोभन्दा यता आएर गफ हाँकिरहेको छौँ।
मेरो यहाँ
त्यहाँ हेर्न त्यो ठुलो भव्य घर चाहिँ हाम्रो दिज्यूको हो है।
अनि यसका बाबालाई ल छोरो कहिले बाबुले नि हेर्नुपर्छ भने
माइजूको सिधै हानेर उहाँ पानी छुन जानुभएको।
भान्जीको गाडीलाई भेट्न पानी छिन्नुपर्छ। सकिन भान्जीको गाडीमा मान्छे बसेको बिरामी हुनुभएको छ भनेर भेट्न बसेको मेडिकल थिएन भान्जीको गाडी।
के भयो माइजू? के भएको माइजू?
टाउको दुखेर अहिले भएको अनि 3 दिन भयो आज टाउको दुखेर न यहाँ दबाई हालेको मुखमा त्यहाँबाट पानी हाल्न गएको।
मिन्स भएको 8 दिन
ल दर्शन नारायण कस्तो यो आएपछि सधैँ त्यो सिन्दुर टिका लाउने भए भएर नलाउँदाखेरि चाहिँ अनि कस्तो कस्तो देखिँदो रहेछ हाम्रो
दर्शन दर्शन।
बिरु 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 त्यस्तो के फोटो खिचेको छ?
माइजूलाई। त्यही पनि अब
हेर्नु न, हेर्नु, एकपल्ट त राम्रै देखियो।
त्यही पनि के अरे अकबरे सुनलाई कसी लाउनु पर्दैन भने जस्तै सिन्दुर टिका नलाए नि हिरोनी नै देख्नु भएको छ ल माइजू। ल यहाँ टाक्राक टुक्रुक सबैजना बसेर गफ गर्न थालेका छन्।
टप लगेर एक प्लेट मैले पोहोरै बनाउनु पर्थ्यो। एक
हाम्रो यहाँ भिनाजुको पनि गाडी आयो टक्रक्क लाएर। खड्गेश्वरले पुरै घरै लडाला जसरी गयो। बिजोग हेरेर यहाँ पुलाउ के बनाउनु थाल्यो, जात्रा भएछ बिचरा।
मलाई पुलाउ बनाउनु यहाँ आउँदैन सविता, भन्न नसकेर आज चाहिँ मैले
यस्तो त्यो कुकरमा चलाउन थाल्यो भएर यसरी झरेको हो साथीहरू। हाम्रो ढङ्ग नपुगेको चाहिँ होइन, त्यो चाहिँ नसोच्नु होला होइन, कहिलेकाहीँ यस्तै हो। यो ठुलो कुकरमा मासु पाक्न थालेको छ आज मटन ग्रेभी। त कति टाउको चलाउँछ बिचरा।
बुझा खै कान्छु यिनीहरूको झोला
ए नपत्याउनु होला भनेर यहाँ दिदीले ल्याएर पनि देखाइदिनु भयो। फेरि हामी त गफ लाउँ लाउँ भन्न ठान्नु होला होइन, गुन्द्रुकको झोल खाएर मटनको कुरा गऱ्यो भन्न ठान्नु होला।
लैसक्यो दाइले उतै
मटन ग्रेभी अनि यहाँ पुलाउ पाक्दैछ, अचार सचार बन्दैछ।
टमाटरको अचार बनाउने
आज त चट्ट लाएर सिलौटोमा मसला पिसेर मासु बनाएर खाइन्छ।
कुरा नगर।
हेर्नु साथीहरू कति मिठो चाहिँ हुने होला त। मेरो चाहिँ अब डिनर खाने बेला भयो साथीहरू है। आज डिनर स्पेसल छ, पुलाउ छ, त्यसपछि अचार छ, सलाद भइहाल्यो, अनि यहाँ मटन छ। म चाहिँ यहाँ सानो बच्चाको आमा भएर चाहिँ खाना थालिहालेँ अगाडि, सबैजना खाना बाँकी नै छ। अलिकति पहिला अलिकति रससँग टेस्ट गरिहालौँ साथी, कस्तो छ म भन्छु। यहाँ दिदीले चम्चा हालिदिनु भएको रहेछ, तर म चम्चा होइन हातैले खान चाहन्छु क्या, हातैले खाँदा छुट्टै स्वाद आउँछ। फर्स्ट बाइट म लिगौँ।
Wow. Superb. Okay, thank you for watching us, guys. Thank you so much, and don't forget to like, comment, share and subscribe. Okay, see you on another vlog. Bye bye. Good night. Take care. Love you all.